दुर्गा प्रसाईले दाउ कुरिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले भाउ दिने गरी सन्देश जारी गरेपछि राष्ट्रिय राजनीति तरङ्गित भएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश जारी गर्दै चुनावको विषयमा प्रश्न उठाएपछि बहस छेडिएको हो। प्रसाईले मुलुकमा चुनाव हुँदैन भनेर विरोधी अभिव्यक्ति दिइरहेका बेला निर्मल निवासबाट एकाएक यो खालको सन्देश आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व राजाले समेत दुर्गा प्रसाईको भनाइमा बल पुग्ने गरी मुलुकको हितका लागि अहिले चुनाव आवश्यक नभएको टिप्पणी गरेका छन्।
र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
राज संस्था पक्षधर राप्रपा चुनावमा सहभागी भएर घर दैलोमा निक्लिएका बेला निर्मल निवासको सन्देशले 420को झड्का दिएको छ। पूर्व राजाले अहिलेको परिस्थितिमा चुनावले निकास नदिने दावी गरेका छन्। दुर्गा प्रसाईकै अगुवाईमा फागुन 1 गते झापाबाट काठमाडौँ ओर्लिँदा तामझामसहित भव्य स्वागत थापेका ज्ञानेन्द्रले दुर्गालाई अनुयायी बनाएको अर्थमा पनि पछिल्लो परिदृश्यलाई हेरिएको छ। पटक पटक ज्ञानेन्द्रसँग निकटता खोजेका दुर्गालाई निर्मल निवासले रातो कार्पेट बिछ्याएको अनुमान गर्न थालिएको छ। अहिले दुर्गाको आवाज र पूर्व राजाको एउटै अभिव्यक्ति आउनुले शङ्कामा बल पुर्याएको हो। दुर्गालाई अघि सारेर यो चुनाव भाँड्ने अर्थात् हाइज्याक गर्ने मनस्थितिमा पूर्व राजा पुगेका हुन् त शङ्का यो तहबाट पनि गर्न थालिएको छ। यद्यपि पूर्व राजाको अरुचिको सन्देशका बीच सरकारले चुनाव गराउने कुरा पनि सुरक्षाका दृष्टिले गम्भीर विषय हो, जहाँ राज संस्था पक्षधर राजेन्द्र लिङ्देनहरू पनि पूर्व राजाको सन्देशले हच्किएका छन्। फागुन 6 गते बेलुका ज्ञानेन्द्रले वक्तव्य जारी गरेसँगै राप्रपामाथि पनि ठूलो सङ्कट आइलागेको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने चाहिँ राप्रपालाई यो चुनावले पिरोल्ने देखिन्छ। चुनावी प्रचार प्रसारमा लागेको राप्रपा उम्मेदवारी फिर्ता लिएर सडकमा आउने अवस्थामा पनि छैन। चुनावमा गएर राजतन्त्र सहितको व्यवस्थाका लागि मत दिनुहोस् भन्दा स्वयं पूर्व राजाले चुनाव चाहेका छैनन् भनेपछि राप्रपाका लागि यो चुनाव घाँटीमा अड्किएको हड्डी बन्ने खतरा देखिन्छ। राप्रपाका लागि दुर्गा प्रसाईको समूह नै भारी परेको छ। प्रसाईले चुनाव हुन नदिने उद्घोष गर्दा पटक पटक पक्राउ परिसकेका छन्। उनी यति बेला प्रहरी हिरासतमै छन्। पूर्व राजा ज्ञानेन्द्रले पनि प्रसाईकै माग बमोजिम चुनाव अहिलेको आवश्यकता नभएको औल्याएका छन्। यसले एकपटक फेरि गद्दीमा आसीन हुने चाहना व्यक्त गरेको प्रश्न देखिन्छ। उनको झापा र पोखराबाट काठमाडौँ फिर्तीको स्वागतले समेत सोही सङ्केत गर्छ। त्यसो त भदौको जेन्जी आन्दोलन ताका 2 दिनको सरकारविहीन समयमा राजतन्त्र फर्किहाल्छ कि भन्ने आम जनमानसमा संशय पैदा भएको थियो। राजतन्त्र चाहनेको सक्रियता पनि उस्तै थियो। हत्या, आगजनी र तोडफोडको सबै जिम्मा काँधमा पर्ने देखेर होला ज्ञानेन्द्र त्यति बेला हच्किए। समय बित्यो, गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन भन्ने समूहले नै जित्यो। उसले सरकार बनायो। निर्वाचनको तयारी गरेर सत्ता हस्तान्तरण गर्ने अन्तिम समयमा फेरि राजतन्त्रको स्पेसका लागि ज्ञानेन्द्र वक्तव्य फ्याँक्दैछन्। उनकै चाहना अनुसार दुर्गा प्रसाईको समूह हात धोएर चुनाव बिथोल्ने गतिविधिमा सक्रिय भइरहेको छ। त्यही भएर राप्रपालाई पनि सङ्कट आइलागेको छ। गणतन्त्र ल्याउन भूमिका खेलेका व्यक्तिसँग बेला बेला टाउको गाँसेका राप्रपाका नेताहरू राजा देखाएर भोट मागिरहेका छन्। उता गणतन्त्रका हिमायतीहरूसँग पनि कुममा कुम जोडाएर कहिले सत्ता गठबन्धन त कहिले चुनावी गठबन्धनमा व्यस्त देखिन्छन्। पार्टी एउटै देखाए पनि राजा ल्याउने समूह फरक फरक छन्। राप्रपाका गतिविधि र राजा माग्ने थरीथरीका समूह देख्दा सायद अहिलेका लागि ज्ञानेन्द्रले उत्तम पात्रका रूपमा दुर्गालाई रोजेको हुनुपर्छ। भू राजनीतिको चक्रव्यूहमा सजिलै फस्न तयार हुने र सत्ताका लागि एकअर्कालाई सत्तो शराब गर्ने नेपाली राजनीतिक दलका लागि ज्ञानेन्द्रको वक्तव्य चेतावनीको रूपमा पनि रहन सक्छ। गणतन्त्रका हिमायती हौँ भन्ने कम्युनिस्ट काङ्ग्रेसले ज्ञानेन्द्रका वक्तव्यमा उति चासो त नदेलान्, तर राप्रपाका लागि भने भारी पर्ने देखिएको छ। चुनाव छोडौँ सत्तामा जान नपाइने, चुनाव लडौँ राजाको नाम बिकाउँदा प्रश्नको सामना गर्नुपर्ने राप्रपा अहिले तरबारको धारमा दरबारको दबावसहित चुनावमा होमिएको छ।